तपाईँको पनि कार्यक्रम बन्द गरिदिन्छु म। तपाईँले प्रमाण छ भने होइन, किन सक्ने?
तपाईँले बन्द गर्न सक्नुहुन्छ?
को त तपाईँको हो त?
को युवराज सफल?
प्रमाण छ भन्नु ल्याउनु न त।
अब भनेको छ।
ल जनता जान्न चाहन्छन्, ल जनता जान्न चाहन्छन्, ल्याउनुहोस्।
तपाईँ भन्नुहोस्, यो अराजकता तपाईँको टेलिभिजनमा किन?
यो अराजकता है, यस्तो किसिमको अराजकता गर्न पाइँदैन है।
तपाईँ जस्तो मान्छे यहाँ किन त नि? सुन्नु होइन, हो सुन्नु।
टेलिभिजनमा सबै हुनुहोस् तपाईँ।
अनि उहाँले लिएको आरोप मैले सहनु पर्ने त?
होइन, तपाईँले जसरी मुद्दा दायर गरिरहनु भएको छ, तपाईँ कसैको इसारामा काम गरिरहनु भएको छ।
अदृश्य शक्ति कसले परिचालन भनिदिनु पर्यो नि त एकेमणिजीले। कसको इसारामा त भन्नु मलाई, तपाईँले भन्नु पर्यो।
रवि लामिछाने विरुद्ध तपाईँ कसैको इसारामा काम गरिरहनु भएको छैन।
तपाईँले कसको इसारामा त? एन्सर छैन भने किन क्वेसन सोध्नुहुन्छ तपाईँ?
तपाईँ दिनुहोस् न उत्तर।
कसको इसारामा? नेपाली जनताको इसारामा, नेपालको इसारामा हो।
नेपाली जनताको इसारामा।
के भन्नुभयो त तपाईँले? अनि तपाईँको बाउले दियो, तपाईँले दिनुभयो।
तपाईँ म्यानेज गर्नुहोस्, तपाईँ यस्ता शब्द नबोल्नुहोस्।
बस्नु,
तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युवराज सफललाई?
अब तपाईँ दुनियाँबाट परिचालित मान्छे फेरि हात लाउनुहुन्छ?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
ऋषिजी
बस्नु है, हात नहाल्नुहोस् है,
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्।
म तपाईँलाई जान्दछु है, त्यो त ऋषिजीले मिलाउने कुरा हो।
अदृश्य शक्ति भने को त
सुन्नुहोस् त युवराज सफलजी, युवराज सफलजी,
भन्न हामीलाई पनि आउँछ।
ऋषिजी तपाईँलाई
युवराज सफलजी,
रवि र म बिचमा तपाईँ नआउनुहोस् भनिरहेको छु तपाईँलाई।
म भनेको कहीँ पनि झगडा गर्न आएको मान्छे होइन। उहाँले म माथि हात हाले देख्नुभयो, त्यो ठिक छ है।
तपाईँले किन अदृश्य शक्तिबाट परिचय ल्याउनु न त यहाँ नम्बर।
त्यो गलत हो।
त्यसो भएका
तपाईँले हात हाल्ने होइन,
उहाँले किन आरोप लाउनु भयो त मलाई ऋषिजी?
शब्दका कुरा सहजै जान सक्नुहुन्न
उहाँले त फिर्ता ल्याउनुहोस्
तपाईँ बसमा आउनुहोस् न, आफ्नो कुरा
भन्नुभएको छ।
होइन।
राख्नुहोस् न, दादागिरी नदेखाउनुहोस् है युवराज सफलजी।
अनि उहाँले अदृश्य शक्तिहरू परिचालन किन भन्नुभयो? उहाँले किन भन्नुभयो त?
होइन, गल्ती कसको हो भन्नु न।
मानहानि।